Hello everyone, welcome to my YouTube channel Manish Nargodi. हजुरलाई स्वागत छ। अनि आज म कहाँ आएको छु भन्दाखेरि चाहिँ गोदावरीमा आएको छु। अब किनकि मेरो अल टाइम फेभरेट ठाउँ नै गोदावरी हो होइन, किनकि अब जाने ठाउँहरू प्रायः छैन। किन छैन भन्दाखेरि चाहिँ अहिले चाहिँ पुरै होइन वेदर चेन्ज छ नि होइन, तपाईँहरूलाई पनि थाहै छ होला, वेदर पुरै चेन्ज छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब बाहिर बाहिर जाने ठाउँ पनि छैन त्यस्तो, अनि एलाउ पनि गरेको छैन। त्यही कारणले गर्दाखेरि यसो गोदावरी नै मलाई फेभरेट लाग्छ, अल टाइम फेभरेट। अनि मान्छेहरू चाहिँ गोदावरीमा अहिले यति धेरै मान्छे आइरहेको छ कि होइन, सबको फेभरेट पनि अहिले I think Godavari नै भइरहेको जस्तो लाग्छ। अनि म अहिले यहाँ कहाँ कुन साइडमा छु गोदावरीको भन्न पर्दाखेरि चाहिँ म चाहिँ ठ्याक्कै 12 वर्षे मेला गोदावरी कुण्डको साइडमा छु है। किन यहाँ छु भन्दाखेरि चाहिँ यहाँको मलाई ब्युटी चाहिँ दामी लाग्छ क्या, र म तपाईँहरूलाई देखाइदिइहाल्छु। यो चाहिँ कुण्ड साइड हो क्या, पानधारा भन्छ है। गोदावरी बस पार्कमा आएर पानधारा जाने बाटो कुन हो भनेर अथवा पाँचधारा मन्दिर जाने कुन ठाउँ हो भनेर भन्नु पर्दा त्यहाँ देखाइदिन्छ। अनि देखाइसकेपछि चाहिँ तपाईँहरू चाहिँ यो ठाउँमा आउन सक्नुहुन्छ। यो रहेको छ पाँचधारा है, पाँचधारा हो। त्यो जुन मन्दिर छ नि अगाडिको, त्यो मन्दिरमा चाहिँ 12 वर्ष मेलामा चाहिँ एक महिनाको डेन्जर मेला हुन्छ क्या। त्यो दिनमा यो ठाउँमा एकजना मान्छे पनि खाली हुँदैन क्या, यस्तो भिड हुन्छ क्या है। अनि त्यहाँ यो पानी चाहिँ खतरा आइरहेछ क्या है, पानी चाहिँ माथिबाट पुरै त्यो नेचुरल प्रोसेस तरिकाले आइरहेको छ होइन। र म भित्र अलिकति देखाइदिन्छु हजुरहरूलाई है, यस्तो रहेको छ। ल, यो चाहिँ पोखरी छ होइन, जुन पानी भित्रबाट आएको हुन्छ मन्दिरबाट है। यो मन्दिरभित्र चाहिँ अलिकति फोटोहरू अलिक गर्नु मिल्दैन किनकि एलाउ छैन होइन, स्ट्रिक्ट गरिरहेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ मैले बाहिरैबाट देखाइदिएको है। अनि अर्को भनेको चाहिँ त्यो जङ्गल एरिया छ नि, त्यो जङ्गल एरिया चाहिँ पिकनिक स्पट हो। अनि एउटा कुरा भन्नु बिर्सेको मैले, म चाहिँ कोसँग आएको छु भन्दाखेरि चाहिँ आसन हो, त्यहाँ यता बसिरहेको छु ऊ चाहिँ है। अनि अर्को कुरा भनेको यहाँ चाहिँ दामी यो त्यो के भनौँ, यो अब पोखरी छ भनौँ न, यो पोखरी है जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। साइड साइडमा चाहिँ अब माछा मारिरहेछ क्या मान्छेहरूले चाहिँ। किन मारिरहेछ भन्दाखेरि चाहिँ अब यहाँ धेरै माछा छ क्या, किनकि भित्रबाट आएको प्रायः धेरै माछा छ कि यहाँभित्र। अनि त्यो भित्र माछाहरू आउँदै आउँदै यहाँबाट हुँदै होइन, अनि यहाँ निस्किन्छ क्या। भित्रकै पानी यो पानी हो क्या, देख्न सक्नुहुन्छ कति स्वच्छ छ क्या, कति सफा छ क्या पानी, ल होइन त। अनि आसन चाहिँ यहाँ मोबाइल चलाइरहेछ। के चलाइरहेको बाबु तिमीले? के हो सेन्टी भरेर बसिरहेको छ तिमी त, टेन्सन भयो क्या हो तिमीलाई? के निन्दा लाग्यो? अनि यो रहेको छ पोखरी जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, खतरा क्लिन छ क्या, दामी। अनि त्यो जङ्गल चाहिँ होइन, त्यो पिकनिक स्पट हो क्या होइन, मान्छेहरू चाहिँ एक दिन नआउने भन्ने हुँदैन क्या त्यो पिकनिक स्पटमा। अनि अहिले कुन महिना छ भन्दाखेरि चाहिँ मेबी अहिले अक्टोबर लास्ट होइन, अक्टोबर इन्डिङमा छ अहिले चाहिँ फेज। अनि अक्टोबर इन्डिङ फेज भनिसकेपछि नोभेम्बर डिसेम्बर भनिसकेपछि अब यहाँ जाडो महिनामा चाहिँ होइन, अब ठ्याक्कै अक्टोबर सकिसकेपछि नोभेम्बरमा चाहिँ यस्तो भिड हुन्छ क्या यहाँ पिकनिक स्पट आउने ठाउँहरू भएको कारणले गर्दाखेरि मान्छेहरू आउने धेरै हुन्छ क्या। किनकि जाडो महिना भइसकेपछि त जाडो महिनामा त पिकनिक जाने त्यो हुन्छ नि। अनि त्यही कारणले गर्दाखेरि चाहिँ गोदावरी पिकनिक स्पटको लागि त त्यही कारणले गर्दाखेरि यो ठाउँ चाहिँ धेरै दामी लाग्छ मलाई। सन्चो छैन तिमीलाई? के बोल्नै सकेनौ? फेरि कपिराइट लाग्छ यो गीतले। उसलाई चाहिँ अलिकति चिसो लागिरहेको छ है, त्यही कारणले गर्दाखेरि यो अहिले मौसमै त्यस्तै छ क्या। ओ अहिले दिउँसोको मेबी 12 बज्यो 1 बज्यो होला है, 12-1 बज्यो होला, तर पनि मौसम यस्तो छ क्या, भर्खरको मर्निङ टाइम जस्तै भइरहेछ क्या, बिहानको मर्निङ टाइम जस्तै भइरहेछ। किन भइरहेको भन्दाखेरि चाहिँ यो क्लाइमेट चेन्ज छ क्या अहिले होइन, पुरै त्यो डाँडा डाँडामा होइन, पुरै त्यो फगी टाइपको वेदर छ क्या है। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ सकेसम्म चाहिँ बाहिर नजानु होला तपाईँहरू पनि, I kind request होइन, म नि गएको छैन। अनि सकेसम्म चाहिँ तातो लुगा लाएर बस्नु होला है। मौसमले साथ दिएको छ, माहौल दामी छ, तर दिउँसोको 12-1 बजे पनि बिहानको मौसम जस्तै भइरहेको छ। अनि
कस्तो मैले नयाँ बाइक, नयाँ बाइक कस्तो
दामी छ।
भर्खर लिएको यार,
कतिले लियो तिमीले?
एक्सचेन्ज गरेर लिएको।
ए अनि यो चाहिँ के त? के हो यो चाहिँ?
म अर्कोसँग एक्सचेन्ज गरेँ कि अर्कै थियो मेरो एउटा छोरी बाइक, त्यो बाइक दियो,
तिमीलाई कुन मनपर्छ? यो मनपर्छ कि त्यो मनपर्छ?
यो खतरा हुन्छ यार। यो नयाँ बाइक यार, चाबी कहाँ हो
ल राख त चाबी खै कहाँ?
अहिले?
अर्कै छ तिम्रो चाबी त। अनि
अर्कै छैन, सानो भन न
हर्न बालेर ल्याऊ ल।
अहिले
तर मौसम चाहिँ दामी छ क्या यहाँ है। अहिले अब जाडो महिना सुरु भइसकेको छ क्या प्रायः होइन। जाडो महिना सुरु भएपछि त अनि गोदावरीमा आउनेको छुट्टै मजा हुन्छ क्या, किनकि अल टाइम फेभरेट मान्छेको प्रायः ठाउँ नै यही हुनेछ होइन। किन भन्दाखेरि गोदावरी किन यस्तो फेमस छ भन्दाखेरि चाहिँ यहाँको हरियाली ग्रिनरी होइन, त्यही माथि अब के भन्छ सराउन्डेड बाई पुरै के भन्छ एन्सियन्ट स्कल्पचर है, अनि साथै पिकनिक स्पट अनि यो ट्रेकिङ जोन्सहरू भएको कारणले गर्दा चाहिँ धेरै भाइरल छ कि। अनि हामी चाहिँ यहाँ यसो किन यहाँ आएको भन्दाखेरि चाहिँ हावा खान आएको, किनकि घरमा
यो फुच्चीहरूले अघिदेखि गरिरहेको छ, एउटा माछा मार्दैन। अघिदेखि माछा मारेर चाहिँ एउटा माछा मारेर एक घन्टा भइसक्यो।
त्यो माछा मार्न होइन क्या, त्यो माछा मार्ने देखाउन मात्रै लाग्यो है त्यो।
फोकटमा त्यो रहर मात्रै हो क्या बाहिरको फोकटमा के एक घन्टा भइसक्यो एउटा माछा निकालेको।
के भने कतिजना छ यार त्यो? 6 जना छ यार।
हाने के के हाने गर्छ है, यता हान्छ उता हान्छ, आउँछ छैन।
6 जनाले यो अघि कति 1 घन्टादेखि चलिरहेको छ, एउटा पनि माछा मार्न सकिरहेको छैन। जाऊ तिमी पनि मार एकचोटि, तिम्रो पनि स्किल सिप देखाऊ एकचोटि।
पानीभित्र गएर मारिदिएर आउँछ।
पानी त क्या सफा छ क्या, बरु पानीभित्र गयो पनि बरु देखिन्छ माछा है। के भयो तिमीलाई? पुरै खतरा सेन्डी छौ त तिमी।
आज म अलिक मुड ठिक छैन भने
के भयो? भात खाएको छैन हो?
एक हप्ता भयो भात नखाएको।
हिजो मात्रै गम गम एक थाल खाएको होइन कि मासु भात। यो मौसम चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ होइन, पुरै त्यो घरभित्र बसेर टक्क कालो चिया राखेर होइन, टक्क लाएर सिरकभित्र गुम्सेर बसेर मजासित बस्नु पर्ने मौसम छ क्या। किनकि हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि होइन, पुरै फगी टाइपको वेदर छ क्या। ओहो पानी पो पऱ्यो त यार, ल पानी पऱ्यो त, ल कस्तो अचम्म यार। अब यो पानी परेपछि फेरि यस्तो चिसो हुन्छ क्या फेरि है। ल अब चाहिँ हामी चाहिँ यहाँबाट निस्किन्छौँ होइन। मैले तपाईँहरूलाई यो भिडियोमा के देखाउनु खोजेको भन्दाखेरि चाहिँ यो ठाउँ चाहिँ खास गरी कस्तो छ भनेर मात्रै देखाउनु खोजेको, गोदावरी ठाउँ है। अनि मेन एउटा कुरा चाहिँ मैले छुटेछु, यो पछाडि मैले देखाइरहेको यो मन्दिर छ नि, यो मन्दिर चाहिँ खास गरी चाहिँ 12-12 वर्षको बेला चाहिँ मेला लाग्छ क्या, जुन चाहिँ अहिले 82 साल छ भनेपछि अब 2 वर्ष बाँकी छ क्या। 84 सालमा चाहिँ यहाँ मेला लाग्छ। यस्तो मेला लाग्छ कि भयङ्कर हुन्छ क्या है। त्यही कारणले गर्दाखेरि चाहिँ points to be notice guys है, 2084 सालको भदौ बेला चाहिँ यहाँ मेला डेन्जर लाग्छ है। ल thanks for watching, waiting for next video, see you soon, bye bye.